बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू,
रोकिँदैन। अब आन्दोलन जारी हुन्छ। खबरदार, चोर पुलिस
अब बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो। अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, सनातन धर्मीहरू पशुपतिमा आउनुहोस्, पशुपतिमा आउन आएर छौँ।
त्यो केटा गएर पाँचजना बस।
चारैतिर सिल बन्द गर।
अब हामी केही छोडिँदैन।
मेन घेरा नहटाउ, घेरा नहटाउ, घेरा नहटाउ, छिर्न भएन, घेरा नहटाउ। भइरहेछ। 162 जनाले हेरेको छ गुरुदेव, 162 जनाले हेरिरहेको छ गुरुदेव। यो पानी पऱ्यो पछि त पुस्यो त।
अब कोही पनि जाँदैन, भात पकाउन
गुरुदेव लडेर देखाऊ अब। गुरुदेव लिस्यो त।
सब आदरणीय फेसबुकका साथीहरू, मलाई गिरफ्तार गर्नको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई चाहिँ गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू, देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंस मण्डपमा आमन्त्रण गर्न चाहन्छु। ज्यान चला हामी छोड्नेवाला छैनौँ।
भित्र मुजी आउन दिँदैन कसैलाई नि।
यो उतातिर फर्काउनु कसरी? सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गर्यो आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले। सबलाई बोलाउनु, देशभरिका सब। होइन,
हामी छौँ गुरु।
पुलिस आइरह, पुलिस।
म लाइभ गर्छु। गुरुदेव खै गुरुदेव? गुरुदेवलाई समाउनु, गुरुदेवलाई समाउनु, तपाईँहरूको दिमाग छैन। गुरुदेवलाई समाउनुहोस्। सर, झोला खोल्नु। रसिद इम्पोर्टेन्ट होइन, गुरुदेवको ज्यान इम्पोर्टेन्ट हो अहिलेको समयमा भनेको। केटीमाथि दुर्व्यवहार हेर्नुहोस्, केटी मान्छेमाथि दुर्व्यवहार हेर्नुहोस्। एउटा पुलिस प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट एक महिलामाथि एकदम ठुलो प्रहार भएको छ।